समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारेको सरकारले देशको जनशक्ति देशमै उपयोग गर्न नसक्दा यो वा त्यो ढङ्गबाट विदेशिनेको संख्या ठूलो छ। अमेरिकी सरकारले खुला गरेको डाइभर्सिटी भिजा आवेदन दिनेको भिडले पनि नेपालको जनशक्ति बाहिरिन चाहेको तस्बिर छर्लङ्ग पार्छ। प्रत्येक वर्ष खुला हुने डाइभर्सिटी भिजाका लागि यसपटक राहदानी नम्बर अनिवार्य गरेपछि राहदानी विभागमा गएको एक महिना थेगी नसक्नु भिड रह्यो। डिभी भर्नका लागि महँगो शुल्क तिरेर राहदानी बनाउनेहरू देशमा गरी खाने अवस्था नहुँदा विकल्पको खोजीमा रहेको प्रतिक्रिया दिन्छन्।
यो चाहिँ भाग्यको कुरा हो। अमेरिका जस्तै देशमा गयो भनेदेखि चाहिँ हाम्रो अब लाइफ केयरहरू चाहिँ अब यहाँभन्दा पनि धेरै राम्रो हुन्छ जस्तो लागेर चाहिँ डिभी भर्न आएको।
किन समृद्धिका नारा त छ, नारा भन्ने कुरो अब नारैमा सीमित छ, कार्यान्वयन भएको खासै त्यस्तो हामीहरूले अनुभूति गर्न पाएका छैनौँ है। त्यो भविष्यमा होला नहोला त्यो अब हेर्नै बाँकी छ।
राहदानी नम्बर अनिवार्य गरेपछि डिभी भर्ने विद्यार्थीको संख्यामा कमी आए पनि नयाँ राहदानी बनाएर आवेदन गर्नेको संख्या घटेको छैन।
धेरैजनाले बनाउनु पनि भएको छ, तर अब कतिजना चाहिँ हाम्रो क्लाइन्टहरू घट्नु पनि भएको छ है। अब डिभी भर्नको लागि मात्र पासपोर्ट बनाउने र टाइपको पनि छ हुनुहुन्छ क्या, अनि पहिलाभन्दा चाहिँ अलिक घट्नु चाहिँ घट्नु भएको छ।
राहदानी नीति खुकुलो हुँदा प्रत्यक्ष असर श्रम शक्तिमा परेको देखिन्छ। सरकारले विकास निर्माण तथा उत्पादनशील क्षेत्रमा युवा शक्तिलाई समेट्न नसक्दा डिभी भर्नका लागि राहदानी बनाउनेको लर्को लाग्नु मुलुकका लागि घातक हुने समाजशास्त्री विष्णु प्रसाद राईको भनाइ छ।
परिवारले उसको नेपालको निम्ति त लगानी गरेर मेरो छोरा एउटा राष्ट्रसेवक राम्रो हुन्छ भन्ने कुरो त होइन रहेछ। ऊ मास्टर डिग्री गरेको विद्यार्थी 11, 12 राम्रो जेन्युन विद्यार्थीहरू विदेश अमेरिका जान्छ भने त हामीले शिक्षामा यत्रो अरबौँ रुपियाँ खर्च गरेको त हाम्रो लागि त होइन रहेछ नि त। यो त दुर्भाग्य कुरा। हामीले त अर्कै देशको निम्ति पढाइदिएका रहेछौँ, हुर्काइदिएको रहेछौँ, हामीले छोराछोरीलाई ज्ञानी बनाइदिएको रहेछौँ, विद्वान बनाएको रहेछौँ।
विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको चीनले जनशक्तिको सही सदुपयोग गर्दा 6 दशकमा विकासमा ठूलो फड्को मार्यो। भारतले पनि देशकै जनशक्ति उच्चतम प्रयोग गरी महाशक्ति बन्ने होडमा अघि बढेको छ। तर नेपालमा कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा ठूलो सम्भावना हुँदाहुँदै पनि विदेशिनेको संख्या नरोकिनु मुलुकका लागि दुर्भाग्य हुन सक्छ। क्यामेरा पर्सन सञ्जय न्यौपानेका साथमा किशोर दाहाल, काठमाडौँ।